रवि लामिछानेको प्रमाण जलाउनको लागि सर्वोच्च अदालत जलाइयो, रवि लामिछानेलाई जोगाउनको लागि सर्वोच्च अदालत जलाइयो, यो कुरा तपाईँले पनि सुन्नुभयो होला।
एकदमै भ्रमित कुराहरू हो। त्यो फाइलहरू सुरक्षित छ, अहिले पनि सुरक्षित छ, हामी त्यो देखाउन सक्छौँ।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ रास्वपा उदयपुरका जिल्ला सचिव सूर्य लामा सर, स्वागत छ, नमस्कार।
नमस्कार।
निर्वाचन नजिकै छ, देशमा रास्वपाको क्रेज बढ्दो क्रममा छ, रवि लामिछाने जेलभित्र हुनुहुन्छ, तपाईँहरू बाहिर सङ्गठन विस्तार, पार्टी विस्तारको लागि र देश निर्माण गर्छौँ भनेर लागिरहनु भएको छ, तयारी कस्तो छ?
उदयपुर जिल्लाको 75 वडामा हामीले 75 वडाहरूमध्ये 45 वडामा चाहिँ हामीले आफ्नो सङ्गठन विस्तार गरिसकेका छौँ। त्यति मात्रै नभएर 10,000 भन्दा बढी सदस्य सङ्ख्या लिएर हामी टोल टोलमा, गाउँ गाउँमा, कुना कन्दरातिर चाहिँ रास्वपामय हामीले बनाइसकेका छौँ। अनि त्यो सँगसँगै देशको सबैभन्दा ठुलो यदि समस्या हो भने त्यो भ्रष्टाचारको समस्या हो भन्ने कुरा आम नेपाली जनतालाई सर्वविदितै छ, जसमा चाहिँ वडादेखि लिएर चाहिँ स्थानीय सरकार अथवा पालिकाहरूमा भएको विभिन्न प्रकारको भ्रष्टाचारहरू, उदयपुर जिल्लामा भएको भ्रष्टाचारहरू, जसमा चाहिँ तेल काण्ड, राष्ट्रिय स्तरमा उठेको चाहिँ 25वटा ठुल्ठुलो काण्ड जस्तै हामीले स्थानीय रूपमा अथवा चाहिँ उदयपुर जिल्लामै 3-4वटा ठुल्ठुला काण्डहरू हामीले अगाडि ल्याइसकेका छौँ।
भनेको तपाईँले भन्न खोजेको केन्द्रमा भन्दा पनि स्थानीय तहमा, जिल्लामा, जिल्लामा भन्दा पनि नगरपालिकामा, नगरपालिकामा भन्दा पनि वडामा जति पनि भ्रष्टाचार छन् त्यसलाई निवारण नगरेसम्म नेपालको राष्ट्रिय राजनीति बदलिनेवाला छैन। त्यसैले वडादेखि जिल्लादेखि तपाईँहरू काम गरिरहनु भएको छ।
निश्चय पनि हामीले वडा तहमै सबैभन्दा बढी हाम्रो फोकस चाहिँ वडा तहमै छ र हाम्रो सङ्गठनको सबभन्दा चाहिँ बलियो पक्ष अथवा हाम्रो जरा नै हामीले वडालाई मानेका छौँ। वडामै तपाईँको यति धेरै चरम व्यतिथि, भ्रष्टाचारी र विसङ्गतिको कुराहरू छ। एउटा सामान्य समिति बनाएर वडामा तपाईँको बाइक छैन, गाडी छैन, इन्धन लिइराखेको छ कुपनमा, त्यो पनि 2-4 लिटर होइन, हजारौँ लिटरमा चाहिँ त्यसरी कुपनहरू बाँडेको। अनि रातारात तपाईँको बर्खायाममा रातारात कसैले थाहा नपाउने गरी ढक्क तपाईँको चाहिँ झारेर चाहिँ पिच सुरु गर्ने चाहिँ कुराहरू, त्यो पनि तपाईँको कटारीको, उदयपुर कटारीको गोलो पाक अथवा भूगोल पाकको वरपर नै होइन। यो बर्सातको समयमा पानीको बेला चाहिँ त्यो एउटा नर्म्सले पनि दिँदैन पिच गर्नलाई, अनि यो हुँदैन, गर्नु हुँदैन भन्दा पनि उहाँले 81 जबरजस्ती त्यसरी पिच गरेको। अनि त्यो हामीले तिरेको त्यो करको दुरुपयोग भइरहँदाखेरि हामीले सहेका छैनौँ र त्यसैमा पनि हामीले बोलेनौँ मात्रै, भ्रष्टाचारलाई हामीले रोक्ने अथवा रोक्ने अभियान मात्रै चलाएनौँ। त्यो हामीले आवाज उठाइसकेपछि स्थानीय सरकारसँग हाम्रो चाहिँ त्यहाँ कुरा भयो, वार्ता संवाद भयो र यो तपाईँले गरेको यो व्यतिथि हो, भ्रष्टाचार हो, अनि यो चाहिँ नियमभन्दा बाहिर छ भनिसकेपछि त्यहाँ ठुलै खालको छलफल भयो। यति मात्रै होइन, एउटा यस्तो तपाईँको उदाहरण छ, हामीले एउटा अभियान मात्रै चलाएनौँ कि त्यहाँ रहेको चाहिँ प्राविधिकले अथवा इन्जिनियरले चाहिँ अनि यसको बिल पास गर्नुपर्छ, हामीले दिनुपर्छ भन्दा समेत चाहिँ म दिन सक्दिनँ, रास्वपाको नेताहरूले थाहा पाइसके कि त मलाई सरुवा गर्नुहोस्, नभई सरी म यो बिल चाहिँ म पास गरिदिन सक्दिनँ।
भनेको रास्वपा स्थानीय तहमा रास्वपा भन्ने एउटा पार्टी भ्रष्टहरूको डरको रूपमा स्थापित भएको छ, त्यही भन्न खोज्नुभयो?
हो, यही नै हो उहाँहरूको एक खालको ढ्याङ्ग्रो।
किन रास्वपाले थाहा पाउँदा बित्तिकै भाग्नुपर्ने अवस्था तपाईँले जुन निर्माण गर्नुभयो भ्रष्टहरूलाई, यो कसरी सम्भव भयो?
एकदमै यो हामीले तलैबाट अघि नै मैले भने जस्तै गरी वडा तहबाटै जुन समिति बनाएर बनाएको गरिएको जुन भ्रष्टाचार छ, तेलको कुपनहरू लिएर गरिएको भ्रष्टाचार छ, मलकाण्डको पनि छ एउटा मलकाण्ड पनि तपाईँको एकदमै ठुलो चर्चाको विषय रह्यो। 1070मा पाउने मल चाहिँ तपाईँको 2300-2400मा पनि निकै पहिला पैसा डिपोजिट गर्दासम्म पाउन नसकेको अवस्थाहरू छ। अनि यो सबै कुराकानीले चाहिँ एक ठाउँमा चाहिँ कम्तीमा चाहिँ उहाँहरू पनि चाहिँ बुझ्न बाध्य हुनुभएको छ। रास्वपाले थाहा पायो भने चाहिँ छोड्दैन, यसको चाहिँ कडाभन्दा कडा कारवाही रास्वपाले गर्छ भन्ने चाहिँ उहाँलाई लागेको छ।
अब यसमा चर्चा गर्दै गर्दाखेरि चाहिँ आज पार्टीको सभापति जेलभित्र हुनुहुन्छ, रानो बिनाको मौरीको घार जस्तो भएको छ रास्वपा भनेर जुन बाहिरबाट देखिएको छ, भित्री रूपमा जुन तपाईँहरूको सशक्तिकरण, तपाईँहरूको आवाज, तपाईँहरूको सहनशीलता, तपाईँहरूको शक्ति प्रदर्शन, भ्रष्टाचार विरुद्ध एन्टी करप्सन, जुन यो सबै कुरामा तपाईँहरू लागिरहनु भएको छ नि, कतिको सबल हुँदो रहेछ? जस्तो रवि दाई बाहिर भइदिएको भए चाहिँ एक किसिमको नेतृत्व गाइडेन्स चाहिँ अझ राम्रो हुन्थ्यो, अझ प्रपर तरिकाले रास्वपा अगाडि बढ्थ्यो भन्ने लागिरहेछ कि दाइ भित्र हुँदै गर्दाखेरि पनि उहाँको निर्देशन, उहाँको नेतृत्व जेलभित्रबाट नै चले पनि हामी चाहिँ सक्षम र सबलतापूर्वक चाहिँ रास्वपालाई अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ।
यो हामीलाई अलिक पहिला चाहिँ त्यस्तै लाग्थ्यो। रवि दाई हाम्रो श्रद्धेय पार्टी सभापति, उहाँ खुला आकाश मुनि नै हामीसँग भएको भए पार्टी अझ चाहिँ राम्रो हुन्थ्यो, सङ्गठन अझ राम्रो चाहिँ अगाडि बढ्थ्यो, मजबुत हुन्थ्यो भन्ने लागेको थियो। तर अहिलेको हकमा चाहिँ हामीले नतिजासहित हेर्दाखेरि चाहिँ दाई बाहिर भएको भन्दा भित्र भएको अवस्थामा चाहिँ अझ तपाईँको पार्टीमा सशक्तिकरण, सङ्गठन चाहिँ निर्माण अभियानको कुराहरू, त्यसै गरी अहिले तपाईँको हामीले संविधान संशोधनदेखि लिएर चाहिँ संविधानको चाहिँ पुनर्लेखनसम्मको हामीले कुरा गरेका छौँ।
जस्तो अब पुनर्लेखन भन्ने कुरा चाहिँ केही साथीहरूले कुरा उठाउनु भयो, यो कुरा बाहिर आइसके पछाडि जेलभित्रबाटै रवि लामिछानेले पुनर्लेखनको कुरा गर्नुभयो संविधानको भनेपछि केही साथीहरूले भन्नुभयो कि पुनर्लेखन भनेको त्यही संविधानलाई फेरि जस्ताको तस्तै हुबहु सार्नेलाई पुनर्लेखन भन्छ भन्ने कोहीको तर्क आयो, कोहीको तर्क आयो अब यसलाई यो संविधानै फाल्नुपर्छ, जिरोबाट नयाँ संविधानको लेखन पो हो कि भन्ने तर्क आयो। अर्को यसलाई यो संविधानमा भएका नराम्रा पक्षलाई चाहिँ फालेर राम्रा पक्षहरू थप्नुपर्ने कुरा पो आयो कि। अब यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ यसमा खासमा तपाईँहरूको पार्टीको धारणा पुनर्लेखनको विचारधारा चाहिँ के हो?
दाइले चाहिँ हाम्रो पार्टी सभापतिले जुन पार्टीको चाहिँ पार्टीले चाहिँ भनेको कुरा अथवा चाहिँ जेलमा रहेर चाहिँ उहाँले म एउटा नयाँ संविधान पनि लेख्दैछु, त्यो एउटा नयाँ नयाँ प्रकारको संविधान लेख्दैछु, संविधान संशोधन मात्रै होइन पुनर्लेखनको कुरा म गर्दैछु भन्ने कुरा चाहिँ अहिलेको संविधानलाई चाहिँ खारिजै गरेर अथवा सबैलाई चाहिँ हटाएर एकदमै नयाँ चाहिँ म लेख्दैछु भन्ने कुरा चाहिँ पक्कै पनि होइन। यो संविधान ल्याउनकै लागि पनि थुप्रै साथीहरूले शहादत प्राप्त गरेको छ होइन। गणतन्त्रको जगमा उभिएर चाहिँ लेखेको संविधानलाई खारिजी गर्ने कुराहरू होइन, तर यसमा मूलभूत कुराहरू जुन छ, प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको कुरा, प्रदेश खारिजीको कुराहरू, संसद चाहिँ मन्त्री बन्न नपाउने कुराहरू, विदेशमा रहेको नागरिकले पनि मताधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने कुराहरू, यो जगमा रहेर चाहिँ संविधानै पुनर्लेखन गर्नुपर्छ। अर्थात् चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीमा जुन एउटा व्यापक सुधार ल्याउनु पर्ने छ, यही नीति, यही विधि र प्रक्रियामा रहेर त कुनै पनि त्यस्तो खालको चमत्कारिता देखेको छैन। छोटो समयमा ठुलो चमत्कारी ल्याउनको लागि अथवा देशले लामो फड्को मार्नको लागि त पक्कै पनि त्यो खालको चाहिँ संविधान हामीलाई जरुरत जस्तो लाग्छ। त्यही
जस्तो यही व्यवस्थामा रहेर तपाईँहरू अवस्था परिवर्तन गर्छौँ भनेर आउनुभयो, तर यो व्यवस्थामा सजिलो रहेछ त?
परिवर्तन देखिएन, यो पटक्कै पनि देखिएन। जस्तो 12
गणतन्त्रले लोकतन्त्रको मर्म बुझ्यो त?
देखिएन, त्यो पनि देखिएन।
जुन हामीले गणतन्त्र र लोकतन्त्रलाई एउटै रूपमा परिभाषित गर्छौँ, एउटै रूपमा चित्रित गर्छौँ र आम जनताले एउटै रूपमा बुझ्ने गरेका छन्, वास्तवमा लोकतन्त्रको मर्म गणतन्त्रले बुझ्यो कि बुझेन जस्तो लाग्छ?
त्यो नबुझेरै हामीले संविधान संशोधनदेखि लिएर चाहिँ पुनर्लेखनको कुरा स्वदेश पार्टी सभापतिले गरेको हामीलाई लागेको छ।
जस्तो अब रास्वपाभित्र पनि विग्रह, रास्वपाभित्र पनि विभाजनका कुरा, रास्वपा छोडेर जाने कुरा, अप्ठ्यारो घडीमा चाहिँ पार्टीबाट चाहिँ विभक्तिएर बरालिएर हिँड्ने व्यक्तिहरू, तिनीहरूलाई तपाईँको पार्टी सभापतिले त भन्नुभएको छ आउने आउँदै गर्छन्, जाने जाँदै गर्छन्, गाडी हिँडिसक्यो, कोही झर्छन् कोही चढ्छन् भन्नुभयो। तपाईँहरूको विचार, तपाईँको विशेष गरी तपाईँको विचार चाहिँ के छ?
मेरो आफ्नो नितान्त विचार चाहिँ मैले छोटो शब्दमा भन्नुपर्दाखेरि जनता भट्किएर एकजना पनि गयो भने हामी खुट्टा ढोगेर माफी माग्छौँ, हाम्रो कहाँनिर गल्ती भयो।
आहा अह।
तर यदि पार्टी है सुमना श्रेष्ठ जस्तो, सन्तोष परिवारहरू जस्तो चाहिँ नेताले पार्टी छोड्दा हामीलाई कति पनि आपत्ति छैन। छोड्नेहरू अहिले पनि तुरुन्तै छोडेर गए हुन्छ, तर भोलि एउटा पार्टीले ठुलो लगानी गरिसकेपछि पार्टी छोड्नु भनेको चाहिँ त्यो राम्रो होइन। त्यो कारण छोड्नेले सजिलोसँग छोडिदिँदा हुन्छ, हामी तयार छौँ काम गर्नुको लागि।
जस्तो अब तपाईँले सुमना श्रेष्ठ, सन्तोष परियारको कुरा उठाइहाल्नुभयो, रवि लामिछानेले नै सुमना श्रेष्ठलाई पार्टीमा ठाउँ दिनुभयो, मन्त्री बनाइदिनु भयो, यो ठाउँमा पुर्याइदिनु भयो। त्यस्ता व्यक्तिहरूले त पार्टी छोडेर जाँदा रहेछन् भने भोलिको दिनमा अन्य पात्रहरू जसलाई तपाईँहरूले, तपाईँहरूको पार्टीले, सङ्गठनले जुन तरिकाले पूर्ण रूपमा विश्वास गरेको छ, अब तपाईँले अहिले भन्नुभयो नि छोडेर जाने जाँदा हुन्छ भन्दै गर्दा सबै एकपछि अर्को गर्दै गयो भने के हुन्छ? पार्टीमा विग्रह पैदा हुँदैन?
निश्चय पनि विग्रह पैदा हुनसक्छ होला, तर विग्रह पैदा हुन्छ भनेर एक खालको ब्ल्याकमेलिङ जुन साथीहरूले गरिरहनु भएको छ, यसको चाहिँ हामी कडा रूपमा चाहिँ प्रतिरोध अथवा हामी बात गर्छौँ। त्यसको लागि चाहिँ हामी एकदमै तयार छौँ। किनभने तपाईँको पार्टीमा प्रवेश गर्दै गर्दा पनि एउटा तामझामसहित अबिर माला खादा लगाएर चाहिँ मेरो पछाडि चाहिँ सयौँ होइन हजारौँको सङ्ख्यामा म लिएर आएको छु, म एउटा चाहिँ असल नेतृत्व अथवा म नेता भएर आएको छु भन्ने जुन एउटा चाहिँ भान चाहिँ केही साथीहरूले गर्न खोजेको छ। मैले अघि नै भनेको जुन कुरालाई फेरि पनि म जोड्न चाहन्छु, एक दुईजना नेता जाँदैमा, नेताले पार्टी छोड्दैमा रास्वपालाई चाहिँ केही पनि फरक पर्नेवाला छैन। तर फरक त्यतिखेर पर्छ जुन जनतासँगको एउटा सम्बन्ध छ, जनताले एउटा रास्वपालाई विश्वास गरेको छ। हामी एउटा उदाउँदो पार्टी, अब वेटिङ गभर्मेन्टको कुरा हामीले लिएका छौँ, दुई तिहाईदेखि चाहिँ बहुमत ल्याउने हामीले चाहिँ जुन कामहरू अगाडि बढाइरहेका छौँ।
ए भनेको अब तपाईँहरूको बहुमत आउँछ सर?
निश्चय पनि यो तपाईँ र मैले भन्दा पनि जनताले त्यो हेरिराखेको छन्। म त अझ यति पनि भन्न रुचाउँछु, पूर्वमा जसरी चाहिँ हर्क साम्पाङ उदाए, पश्चिममा चाहिँ धनगढीमा चाहिँ गोपी हमालहरू अनि रवि र बालेनहरू। आज पूर्वमा हेर्दाखेरि हर्क मात्रै देख्नुहुन्छ भने उदयपुरको हकमा पनि तपाईँको हामी हर्क, बालेन, गोपी हमाल र रविहरू चाहिँ जन्मिसकेका छन्।
आहा।
हेर्नु, यसरी मात्रै हर्क मात्रै जन्माइरहेका छैनन्। हामीले हर्कले जस्तै गरी श्रमदान अभियानहरू निकै पहिला हामीले त्यो अभियानहरू चलाइसकेका हौँ। हामीसँग जोडिएको साथीहरू सँगै बालेनसँगै पढेको क्लासमेटहरू त्यहाँको सभापतिहरू छन्, नगरको सभा।
तर जनताले खोजिरहेका छन्, जनताले चाहिरहेका छन्, विशेष गरी वैकल्पिक राजनीतिको पहिलो ठुलो दल रास्वपा बन्दै गर्दाखेरि चाहिँ अब तपाईँले नाम लिएका पात्र हर्क सम्पाङ, गोपी हमाल, बालेन्द्र शाह, कुलमान घिसिङ लगायतका सबै पात्रहरू रवि लामिछानेको नेतृत्वमा आउन्, सबैजना एक ठाउँमा बसुन् र पुराना दलका नेताहरू जो भ्रष्टाचारमा कलिएका छन्, जो अपराधमा कलिएका छन्, जो तस्करहरूलाई बचाउने कुरामा कलिएका छन्, उनीहरूलाई पत्ता साफ पार्नको लागि सबै वैकल्पिक व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने जनमानसको, ग्रासरुटको जनताहरूको चाहना छ। यसलाई चाहिँ रास्वपाले सबैलाई एकीकृत गरेर अगाडि लान चाहिँ अहिलेसम्म किन सकिरहेको छैन?
आज पनि राष्ट्रिय सभागृहमा चाहिँ हजुरले सुन्नु नै भएको होला, आम सञ्चार माध्यमले जानकारी गराएकै छ, विवेकशील साझा पार्टीसँग आज चाहिँ एक ठाउँमा चाहिँ हामी उभिँदैछौँ। यो पनि एउटा चाहिँ कोसे ढुङ्गा जस्तो साबित रहेको छ। उज्यालो पार्टी जुन चाहिँ हामीले चाहिँ कुलमान घिसिङज्यूले चाहिँ निर्माण गरेको जुन पार्टी, अनि त्यसै गरी चाहिँ पूर्वमा हर्क साम्पाङ समसंस्कृति पार्टी, उहाँहरूसँग चाहिँ निरन्तर हामीले संवाद गरिरहेका छौँ र संवाद अनुरूपै उहाँहरू कुनै न कुनै दिन अथवा चाँडै नै हामी एक ठाउँमा उभिने पनि छौँ।
अब तपाईँले भन्दै गर्दा सर के छ, चुनाव अगाडि नै रवि लामिछाने बाहिर निस्किने कुरा जुन चर्चा चलिरहेछ बाहिर, उहाँले न्याय पाउने कुराहरू चलिरहेछ, यो सरकारले न्याय दिनुपर्छ भन्ने कुराहरू चलिरहेछ र जेलभित्रबाटै अपिल आयो, यो सरकारले अघिल्लो सरकारहरूले जस्तो प्रतिशोधको राजनीति नगरोस् भन्ने पनि रवि लामिछानेको अपिल आयो भनेर विभिन्न समाचारहरू आइरहेछन्। के अब चुनाव अगाडि नै रवि लामिछाने छुट्ने या रवि लामिछानेले न्याय पाउने देख्नुहुन्छ तपाईँ?
हामीले आशा गरेका छौँ रवि दाइ चाँडै नै चुनाव अघि नै यो खुला आकाशमुनि हामी उहाँलाई भेट्छौँ, स्वागत गर्छौँ र त्यही हिसाबले चाहिँ हामीले बुझेका छौँ।
यो तपाईँहरूको आशा भयो, तर अर्को पाटोबाट केही विश्लेषकहरूले, केही बुद्धिजीवीहरूले के भनिरहेछन् भने रवि भनेको एउटा खराब फलाम हो, उसलाई भित्र राख्दा नै ऊ सुरक्षित छ या रास्वपा सुरक्षित छ। अहिलेको अवस्थामा रवि लामिछाने बाहिर आउने अवस्था बन्यो भने हिजो बालेनमाथि जसरी ब्याकबाइटिङ भयो, जसरी प्रहार भयो, हर्कमाथि जसरी भयो, त्यो प्रहार फेरि रवि लामिछानेमाथि पनि हुन थाल्छ। जुन आज एउटा खोरभित्र या एउटा कैदभित्र, एउटा जेलभित्र रहेको असली फलामको टुक्रालाई अब भित्रै राखौँ, बाहिर निकाल्यो भने कसैले शीत वर्षाउँछन्, कसैले हावा वर्षाउँछन्, खिया लाग्न सक्छ। अहिलेको समयमा चाहिँ रास्वपा सभापति रवि लामिछाने भित्र नै बसेर नेतृत्व गर्ने हो भने यो देशको मुहार परिवर्तन गर्नको लागि रवि लामिछानेले सक्छन् भन्ने ग्रासरुटमादेखि लिएर बुद्धिजीवी विश्लेषकहरूले भनिरहेका छन्। चुनाव अगाडि रवि लामिछाने निस्किने अवस्था बन्यो भने वैकल्पिक राजनीतिका पात्रहरू एक ठाउँमा नआउन सक्ने माहौल, विग्रह पैदा हुन सक्ने अवस्था पनि हुन्छ। अब यो यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ तपाईँको पार्टीबाट, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हामीले सुरुदेखि नै जुन दिन चाहिँ रवि दाइ पक्राउ पर्नुभयो त्यही दिन नै हामीले भनेका छौँ यो देशमा चाहिँ न्याय मर्यो भनेर हामीले भनेका छौँ। त्यही कुरालाई चाहिँ अगाडि बढ्दै जाँदाखेरि, त्यही कुरा लिएर जाँदाखेरि 40 लाखभन्दा बढीले प्रतिशोध भयो।
रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर सङ्कलन पनि हामीले गऱ्यौँ। त्यो 40 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरे।
40 लाख हस्ताक्षर भयो।
पक्कै पनि ती मानिसहरू, ती व्यक्तिहरू चाहिँ बौला कुकुरले टोकेर हस्ताक्षर गरेका थिएन।
आहा, अह,
पूर्व प्रधानमन्त्रीदेखि लिएर चाहिँ देशले मानेको गनेको उहाँहरूले हस्ताक्षर गर्नुभएको छ।
हो नि, हो नि,
अर्थात् चाहिँ जनताले रवि लामिछाने चाहिँ ठग होइन कि, तर अहिलेको सरकार अथवा त्यो बेलाको सरकार चाहिँ ठग हो, भ्रष्टाचारी हो, लुटेरा हो, पापीहरूको चाहिँ सरकार हो भनेर चाहिँ जनताले त्यो जनाइसकेको छ, त्यो भनिसकेको छ। त्यो हुँदाखेरि रवि दाई बाहिर आउने अथवा चाहिँ भित्र रवि दाईलाई राख्ने कुरा चाहिँ जनताले भनिसकेको छ, रवि अब बाहिर आउनुपर्छ।
बस। अह। अब तपाईँले यो भन्दै गर्दा अब अर्को पाटोबाट हेर्ने हो भने रवि लामिछाने बाहिर आउनु, भित्र रहनु यो कुनै पनि किसिमको कुरा रहिरहेन। अब तपाईँले छर्लङ्ग पारिहाल्नुभयो। अबको निर्वाचनमा चाहिँ जस्तो कङ्ग्रेस, एमाले, माओवादीहरू फेरि पनि धुलो टकटकाउँदै आउँछौँ, हामी फेरि पनि शिर उठाएर आउँछौँ, को हो वैकल्पिक, को हो नयाँ, हामी नै हो विकल्प भनिरहेका छन्, जुर्मुराइरहेका छन्। हिजो लखेटिएकाहरू पनि फेरि घर बनाएर बस्न थालिसकेका छन्, हिजो घर जलेकाहरू पनि पुनर्निर्माणमा लागिसकेका छन्, घर फर्क अभियान चलाइसकेका छन्। उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हामीले निकै नजिकबाट हेरिरहेका छौँ। आज हामी पनि यो देशको सचेत नागरिक मात्रै नभएर उदयपुरको जिल्लालाई हामी विगत 3 वर्षदेखि हाँकिरहेका छौँ। जिल्ला सचिवको रूपमा चाहिँ त्यो भूमिका निभाइरहँदाखेरि गुन्डुबाट चाहिँ एक दुईजना गुन्डाहरूले हामीलाई थर्काउँदैमा, धम्काउँदैमा डर लाग्दैन।
डर लाग्दैन सर?
अझ डरको विषयमा त दुईवटा कुरा, मेरो आदर्श श्रद्धेय नेता रवि दाईको दुईवटा कुरालाई मैले सिकेको छु।
भन्नुहोस्।
एउटा कुरा, राजनीति गर्ने मान्छे डराउनु हुँदैन, त्यो कारण म डरपोक होइन।
आहा।
अर्को कुरो, राजनीति गर्ने मान्छेले लोभ गर्नु हुँदैन। यो डर र लोभ दुइटै मैले त्यागेको छु। जसमा अर्को कुरा म के पनि भन्न चाहन्छु भन्दा साथीहरूलाई, निर्वाचनमा हामी होमिँदै गर्दाखेरि हुनसक्छ कुनै पनि ठाउँमा चाहिँ भौतिक आक्रमण पनि गर्न सक्ला। अगाडिबाट आएर चाहिँ हान्न सक्ने अवस्था त छैन, पछाडिबाट लुकेर मार्न सक्ला। मारिहाल्यो भने पनि मैले त आफ्नो सदस्य साथीहरूलाई, घन्टी मित्रलाई यही नै भनेको छु, जहाँ मारेको छ त्यहीँ गाडिदिँदा हुन्छ, खनेर अलि राम्रोसँग पुरिदिँदा हुन्छ, स्यालले तान्ने गरी चाहिँ तछाड मछाड गरेर सिनो चाहिँ कुहिने हुँदैन, तर यही नेपाली माटोमा गाडिदिँदा हुन्छ, केही पनि फरक पर्दैन। यत्रो मान्छे मरे, भदौ 23 र 24 को आन्दोलनमा पनि 76 जनाभन्दा बढी भाइ बहिनीले ज्यान गुमाए, एकजना मर्दा के फरक पर्छ, तर यो देश बन्नुपर्छ भन्ने कुरा
अब तपाईँ 23 र 24को कुरा उठाउनुभयो, अब यसमा थोरै स्पष्टीकरण दिनुहोस्। रासोपामाथि या रासोपाका कार्यकर्तामाथि, रासोपाका युवा साथीहरूमाथि के आरोप लगाइरहेछ भने रवि लामिछानेको प्रमाण जलाउनको लागि सर्वोच्च अदालत जलाइयो, रवि लामिछानेलाई जोगाउनको लागि सर्वोच्च अदालत जलाइयो, यो कुरा तपाईँले पनि सुन्नुभयो होला। ती साथीहरूलाई के भन्न चाहनुहुन्छ जसले यो प्रचार गरिरहेका छन्?
यो एकदमै भ्रमित कुराहरू हो। एक त रवि लामिछानेको जुन फाइल जलाइयो भनेको छ, त्यो 2-3 पछि थाहा भयो कि त्यो फाइलहरू सुरक्षित छ, अहिले पनि सुरक्षित छ, हामी त्यो देखाउन सक्छौँ होइन।
आहा।
तर त्यो रास्वपाको कुनै पनि नेताले न त घर जलाउन भने, न सिंहदरबार जलाउन भने, न कसैलाई चाहिँ भौतिक आक्रमण गर्छ भने। हामीले त बरु के भन्यौँ भन्दाखेरि हामी सुरुको दिनदेखि नै निलो क्रान्तिमा होमिएका हौँ। रातो क्रान्ति हामीले देख्यौँ नि, 70,000 भन्दा बढीको ज्यान गए, तर पनि त परिवर्तन भएन नि त। त्यो कारण त्यो कुरा चाहिँ हाम्रो मनसायमै छैन, त्यो हाम्रो नियत त होइन, हामीले विचारै गरेका छैनौँ। भन्नको लागि जसले जे पनि भन्दा पनि भयो, तर त्यो कुराहरू चाहिँ असत्य कुराहरू हुन्।
अब निर्वाचन हुन्छ जस्तो लाग्छ लाग्दैन फागुनमा?
निश्चय हुन्छ, हुन्छ एकदम।
हुन्छ? कसरी हुन्छ, आधार के?
आधार यो सरकारको एउटा चाहिँ अन्तरिम सरकारको राजनीतिक पुँजी भनेकै निर्वाचन गराउनु हो।
तर युवाहरूले भनिरहेका छन् अब आन्दोलनको बदला आन्दोलन, फेरि पनि आन्दोलन गर्छौँ, किनभने जो 23 र 24 गतेको नरसंहारमा संलग्न भए प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपी, तत्कालीन सिडिओ, यिनीहरूलाई अहिलेसम्म कानुनी दायरामा किन नल्याएको, उनीहरूलाई कारवाही किन नगरेको, भ्रष्टाचारीहरूलाई पक्राउ किन नगरेको, हाम्रो माग अहिलेसम्म सम्बोधन भएको छैन। प्रत्यक्ष कार्यकारीको मुद्दा कहाँ गयो, हात्ती आयो हात्ती आयो फुस्स भयो भनेर अब फेरि आन्दोलन गर्छौँ, यो सरकारले पनि काम गर्न सकेन, यो सरकारले चुनाव गराउनै सक्दैन भनेर युवाहरू फेरि सडकमा निस्किएको अवस्था छ। अब यसलाई रोक्ने कसरी?
अब यसको रोक्ने उपाय एउटै मात्रै छ। त्यो उपाय भनेको जुन जेनजी आन्दोलनले उठाएको मागहरू सरकारले निशर्त पुरा गर्नुपर्छ। अहिले पनि समय छ। खालि 84मा हुन गएको चुनाव 82मा सारेको होइन, 76 जना चाहिँ अनि अवस्था एकदमै त्यस्तो देखिन्छ।
तर अवस्था त त्यस्तै देखियो नि सर, होइन देशमा?
तर देखिए तापनि जुन हिसाबले चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरू लागेका छन् त्यो त पुरा गर्नुपर्छ। त्यो पुरा भइसकेपछि नै, त्यो पुरा भएर नै चुनाव हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ उदयपुरवासीलाई एकमुष्टमा चाहिँ हामी सम्झिन चाहन्छौँ। तपाईँहरूको यो मिडियाबाट धन्यवाद पनि दिन चाहन्छौँ। विगत 3 वर्षदेखि तपाईँहरूको एकदमै नजिक रहेर, काखैमा रहेर, एउटा भाइ दाई आफन्त रहेर हामी काम गरिरहेका छौँ। हामीले कति तपाईँहरूको मनमा बस्न सक्यौँ सकेनौँ त्यो तपाईँहरूलाई हामीले जिम्मा लगाएका छौँ। निर्वाचनको मिति घोषणा भइसकेको छ। आज पनि एकदमै उदयपुरको फुस्रो सडकहरूमा, खस्रो सडकहरूमा चाहिँ चिल्लो गाडीमा ब्रिफ केसमा पैसा लिएर पुरानो दलको साथीहरू घुमिरहेका छन्। ती साथीहरूको लहै लहैमा, चिउरा मासुमा अथवा भोज भतेरमा केही लिटर पेट्रोलमा चाहिँ नभुलिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।